हेलो साथीहरू, सबैजनालाई ह्याप्पी वुमेन्स डे। तपाईहरुको वुमेन्स डे कस्तो चल्दैछ? हाम्रो चाहिँ आज घरमा सत्सङ्ग पनि छ वुमेन्स डे को उसमा। अनि सेलरोटी फन्के रोटीको चाहिँ हामीले चाहिँ प्रबन्ध मिलाएको थियौँ र त्यो भएर चाहिँ फन्के रोटी लाउँदैछौँ हामी। यसरी फन्के रोटी लगाएर चाहिँ स्वाट्ट पारेर चाहिँ अलिअलि पोको पनि पारेर जानुपर्ने हुन्छ हैन। यो फन्के रोटी चाहिँ अब हाम्रो संस्कृति हो है। कस्तो मजा आउँछ पोल्नु चाहिँ। हुनु चाहिँ म चाहिँ त्यति साह्रो पोल्नु जान्दिनँ, झुर्रा झरेर के भएर है। अन्त तर मिठो चाहिँ मिठो लाग्छ, खानु चाहिँ धेरै नै मनपर्छ फन्के रोटी। तपाईहरुलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैन फन्के रोटी? रोटी नि घरिघरि सप्रिजान्छ, घरिघरि फेरि बिग्रिजान्छ हो, राम्रोसँगले बनिँदै बनिँदैन। तपाईहरुलाई सबैलाई यो थाहा भएकै कुरा हो है। सेलरोटी हाम्रो हर ओकेजनमा चाहिँ सेलरोटी चाहिँ हुन्छ नै हुन्छ है। त्यस्तै गरेर सेलरोटी पोलेर चाहिँ आज चाहिँ घरमा सत्सङ्ग, भजन सत्सङ्ग छ। तपाईहरु कतिजना नजिक नजिक हुनुहुनेहरू आउनु सक्नुहुनेछ। लु हेर्नुहोस् है म कसरी रोटी हाल्दैछु। तर मेरो चाहिँ म चाहिँ त्यति साह्रो चाहिँ जान्दिनँ नि त, त्यसले गर्दा कोही 10 पैसा 5 पैसा, कोही चाहिँ इन्डियाको म्याप जस्तो, कोही पर्दाको त्यो रिङ जस्तो हैन, किसिम किसिमको रोटी बनिन्छ। तर पनि जानी नजानी भए पनि के भन्छ खाँचो टार्नु चाहिँ हुन्छ। ऊ हेर्नु त, उयो जस्तो भइगयो 10 पैसा जस्तो हो। उहिलेको अहिलेको नानीहरूलाई त थाहा पनि छैन होला, उहिलेको 10 पैसा के अरे 20 पैसा यस्तै त हुन्थ्यो नि, किरिङ मिरिङ भएको, काचाक कुचुक यता उता भएको। हेर्नु नि, कोही चाहिँ फेरि त्यो कर्टेनको यो फेरि रोटी जोडिएर छुट्याउनु पनि त्यो बेसी उयो भएर होला कि मेरो चाहिँ फेरि हात ठुलो छ नि त, ठुलो ठुलै खोङ्ला गइहाल्छ। दिदीले चाहिँ भन्नुहुन्छ सानो सानो चटक चटक परेको लगाउनु भनेर, आफ्नो त हात पनि ठुलो मन पनि ठुलो, ठुलै धारा गइहाल्छ, रोटी पनि ठुल्ठुलै भइहाल्छ हो। त्यो ठुलो भएपछि ताइमा नआटेर एकअर्कामा टाँसेर त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो चाहिँ यता र उता चुच्चेर चाङ्रे यस्तै रोटीहरू बनिहाल्छ। हेर्नु नि, यहाँ हेर्नु नि, यहाँ जोडेर कस्तो है। खै कहाँ राख्यो यो चिम्टा पनि भेट्दिनँ, हेर्नु नि चिम्टा नभेटेर अब हातैले त होला नि। ए न चिम्टा भेट्छु न सोते भेट्छु हुनु नि, यो किचनमा कोही कोही बेला मात्रै पस्छु म त होइन। ए अब हातले कोट्याएर फेरि सेलरोटीलाई चाहिँ दाउरा राम्रो हुनु, आगो राम्रो हुनु जरुरी हुन्छ नि त। आगो छैन भने रोटी सबै च्याप्टिहाल्छ। ल झन्डै ताई लडेर पोल्यो मलाई त। खै यो दाउरा नमिल्नु पनि साह्रो हो, दाउरा राम्रो मिलेन भनेदेखि सेलरोटीले गति देखाइदिइहाल्छ नि त। हेर्नु नि जोडेर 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 यसलाई त अहिले म चुटाएरै छोड्छु नि। यहाँ हेर्नु नि रोटीहरू त यस्तो पो बनिन्छ त मेरो त। साथीहरू तपाईँहरू त राम्रो राम्रो पोल्नुहुन्छ होला है, म त तेल झन्डै उछिट्यो। म त यस्तरी जानी नजानी भए पनि काम चलाउ चाहिँ पोल्छु है। अन्त मेरो रोटीहरू त यस्तो, यहाँ हेर्नु त कटनको हुक जस्तो भइरहेको, यस्तो पो हुन्छ त। खोइ प्रायः सबै रोटीमा चाहिँ मेरो चाहिँ हुक हुन्छ हो, कानमा लाउने कुण्डल जस्तो कोही है, कोही के। यहाँ हेर्नु नि यो जोडेर यसलाई चुट्टाउनै पर्छ हौ। अन्त चुट्टाउने कोसिस गरेको तर चुट्टिनु मानेकै छैन, अहिले खरेपछि आफै चुट्टी जान्छ है। ए आँटी नाटी भयो नि मेरो चाहिँ ताइमा रोटी होइन। हेर्नुहोस् त, अब यसलाई बिस्तारैसँगले झिक्ने हो। एकैचोटि सिकेर आइँदैन नि त सबै काम होइन, जब हात लगाइसकेपछि मात्रै सिक्ने हो नि त, जानी नजानी। सुरु सुरुमा त मैले रोटी पोल्दा मेरो कान्छी औँला सबै तेलमै चोबोलेको थिएँ। अन्त एकखेप तेलमा हात पसिसकेपछि चाहिँ डर लाग्दैन रहेछ रोटी पोल्नु। त्यहाँदेखिको चाहिँ जानी नजानी 10 पैसा 5 पैसा इन्डियाको म्याप जस्तो भए पनि रोटी पोलेर काम चलाउन सक्ने चाहिँ भइसकेको छु म। यसरी तेल पनि त निकाल्नुपर्छ नि, नभए त जति तेलले पनि पुग्दैन हो, तेल निकाल्यो भने त। र चाहिँ रोटी हाल्नु चाहिँ यो आँट चाहिँ हुनुपर्छ। ए हेर्नु नि जुरा झरिगयो, यतिको आँट चाहिँ हुनुपर्छ क्या तेलमा चाहिँ हातमाथि त्यो तातो तेल उम्लेको तेलको माथिबाट हातले सैँ घुमाउने आँट चाहिँ हुनैपर्छ है हामी छोरी मान्छेकोमा।
ल तपाईँहरू पनि त सबैलाई सेल हाल्नु आउँछ होला नि त है। ऊ हेर्नु त के जस्तो भयो नि यो त, खै ठुलो हात स्वाइँ स्वाइँ ठुल्ठुलो खोङ्ला जान्छ हौ। रोटी नै के हो, पुक्का र पक्का, टोक्का र टक्का, ए यस्तो पो हुन्छ त। अब यसरी मिलाएर फेरि बिचमा हाल्नुपर्ने हुन्छ। जग्गा बनाउँदा बनाउँदा रोटी फेरि खुट्टा भए जस्तो आफै कुदेर ऊ आइपो हाल्यो, आफै कुदेर आउँछ हौ हात खुट्टा भए जस्तो सुइँ सुइँ। यो म त घरिघरि त्यो सेलरोटी ताईमा कुदेको देख्दाखेरि त त्यो के अरे रोडतिर मसिनो मसिनो अल्टोहरू टुइँ टुइँ कुदेर आउँछ नि, त्यस्तै पो लाग्छ त। एकपट्टि स्वाइँ लगाएर गयो, अर्कोपट्टिबाट कुदेर आइहाल्छ हौ। ए हेर्नुहोस् त साथी, मैले रोटी पोलेको गति, कोही यत्रो ठुलो खोङ्ला, कोही यति सानो, कोही के जस्तो, कोही के जस्तो, तर यस्तै भने पोल्नु चाहिँ पोलिरहेको छु है, पोल्दैछु है, हुँदैछ। पोल्दै गर्नु हुन्छ, डेली डेली गरिरह्यो भनेदेखि चाहिँ हुने हो। तर हामी त सालमा एकपल्ट दुईपल्ट मात्रै पोलाइ हुन्छ है। र पनि छोड्नु चाहिँ हुँदैन, प्र्याक्टिस चाहिँ गर्दै गर्नुपर्छ। कुनै न कुनै दिन त मैले पनि राम्रोसँगको सेल पोल्छु होला नि साथीभाइ हो होइन। यहाँ पनि हेर्नुहोस् न, ह्याङ्गरको उयो के अरे कर्टेनको हुक जस्तो भइरहेछ हो। ल यो त अलिक राम्रो भएछ है। ल फेरि यस्तो क्यु हो, क्यु पो भनिन्छ त इङ्ग्लिसको उयसको। हेर्नु त ऊ एउटा त ठिक्कै क्यापिटल लेटरको क्यु भइरहेछ हो। हेरी मात्रै बस्नुहोस् है साथी, के के बनिन्छ बनिन्छ। हो यो फेरि ह्याङ्गरको उयसको कर्टेनको हुक जस्तो भयो हो। आँटी नाटी हाल्दै बिचमा। अब यो गएर फेरि हे गरम त त्यस्तो छैन है, यो आगोले पो त ठिकसँग लाग्दैन। फेरि एक त एसिस्टेन्ट पनि छैन मेरो, सेलरोटी पोल्दा चाहिँ एसिस्टेन्ट हुनुपर्छ नि छेउमा आगो मिलाइदिइरहने। ल धुवा भयो, अब फेरि धुवामा रोटी पोल्नु त साह्रै पो हुन्छ त हौ, साह्रै हुन्छ साथीभाइ। यो के गर्नु अब, फन्के रोटी हातैमा भन्दै भए पनि अब ए गएर दाउरा मिलाउनु पऱ्यो नि यसो घाचाक घुचुक, एसिस्टेन्ट छैन, नभइसकेपछि आफै दाउरा मिलाउनु पर्छ। ठेलठाल पारेर कसरी हुन्छ के गरेर हुन्छ, आगो त बोल्नै पर्छ, बिना आगो त सेलरोटी हुँदैन। ह्या कति धुवा भएको भइरहोस् है, फुक्दिनँ पनि। ल बरु यस्तै बोल्छ त होला नि अहिले आफै, बात नबुझे पनि बोल्नु त बोल्ला हो नि आगो होइन। अन्त त्यो माथिको चुचे चाङ्रे रोटीहरू पनि त फर्काउँदै गर्नु पऱ्यो नि त, नभए त भएन। धुवा भएर चाहिँ धुवाले चाहिँ यो सेलरोटी पोल्दाखेरि चाहिँ हावा लाग्ने ठाउँमा बस्नुहुन्न, यति कुरा जानिराख्नुहोस् है। हावा लाग्यो भनेदेखि पनि रोटी पनि बिग्रिन्छ। सोते छैन कता छ, अब मुखैले त फुक्नेलाई नि धुवा त साह्रै पो भयो त। ए हेर्नु नि त बुङ बुङ गइरहेछ। ल अब फुक्नुको जोसमा फेरि माथि रोटी पनि डढ्नु डढ्नु लागिसक्यो। चारपट्टि त्यो ड्राइभरले गाडी कुदाए जस्तो चारपट्टि ध्यान दिनुपर्ने हुन्छ नि त रोटी पोल्दा चाहिँ। यता आगो पनि मिलाउँदै गर्नु पर्यो, उँभो रोटी पनि फर्काउँदै गर्नु पर्यो होइन। सबै फेरि पानीको चाहिँ एकदम होस राख्नुपर्छ, किनभने यो ताईमा जस्तो पानी पस्यो कि त्यस्तै आगो टिप्छ नि त। त्यसले गर्दाखेरि फेरि यो रोटी पोल्दा तिर्खा भने के धेरै लाग्छ नि। हेर्नु न ला, यो फेरि हुकको उयो निस्केछ। कानमा लाउने टप जस्तो, ए रिङ जस्तो पनि छ कोही कोही त हो। तपाईँहरूलाई रिङको उयो छ भनेदेखि आउनुहोस् है यहाँनिर, हुक कर्टेनको हुक बनाउनु, रिङ बनाउनु हो। अन्त हेर्नुहोस् त है, कर्टनकै हुक पनि गयो नि अन्त भएन र हुक। अब यहाँनिर सर्ट सर्ट कर्टन म गरेर खिड्कीमा टालेपछि त भइगयो नि सजिलै।
ल मैले दुई फन्के पनि लास्टमा रलपल चाहिँ दुई फन्के हालिसकेँ। यो चाहिँ अहिले त्यसै खानु पनि मिलिहाल्छ होइन, यसो दुई फन्के पनि हाल्दै गर्नुपर्छ बेला बेलामा। ल अब भने चाहिँ पोलेर सकिसक्यो। अब तपाईँहरूलाई थाहा छ रोटी पोलिसकेपछि लास्टमा के हाल्छ? यी बाबर। मारै उचालेर चाहिँ मैले बाबर लगाइदिएँ। मेरो दिदीले भन्नुहुँदैछ भाउजूलाई ताइभरिको बाबर चाहियो अरे, र मैले चाहिँ ताइभरिको बाबर हाल्न गइरहेको छु। हेर्नुहोस् साथीहरू, रोटी पोलिसकेपछि बाबर हाल्नु जरुरी हो है, तपाईँहरू याद गर्नुहोस्। जहीँ पनि।